नमस्ते हजुरहरूलाई, म चाहिँ वुहानको एउटा युनिभर्सिटीमा PhD पढिरहेको छु हैन। अनि यस्तै कोठाहरूमा साथीहरू चाहिँ बसिरहेछ हैन। म आफ्नो अब कोठा हजुरहरूलाई देखाउन चाहन्छु। यो मेरो चाहिँ सुत्ने ठाउँ हो। अनि हामी चाहिँ स्पेसली सबैजना खाना चाहिँ बाहिर पकाउँछौँ किचनमा, तर बाहिर अहिले एलाउ नगरेर अनि घरभित्रै खाना पकाइरहेछौँ। एलाउ चाहिँ गरिरहेको छ खाना पकाउन भित्र हैन हामीहरूले। अनि साथीहरूले चाहिँ अरू देशहरू छोडेर जानुभयो, सबैले चाहिँ खानाहरू हैन मलाई दिएर जानुभएको छ है। यो आटा रहेछ, चामल हैन, यसमा तरकारीहरू पनि छ। अनि अब दिनभरि कन्टिन्यू लगातार 14 दिनदेखि हामी एउटै कोठामा छौँ हैन। साथीहरू पनि अरू कोठामा छ हैन। यो एउटा कोठामा एकजना मात्र बसिरहेछौँ। अनि बाहिरको स्थिति हेर्दाखेरि कन्टिन्यू अहिले सुनसान छ। यो कन्टिन्यू धेरै 15 दिन जति भइसक्यो यो सुनसान भएको हाम्रो सहर यो हैन। अनि अहिले अब हिजो हाम्रो एम्बेसीबाट प्राप्त भएअनुसार हामीहरू डाटा चाहिँ सेन्ड गरिरहेको छौँ जाने इच्छुक मान्छेहरू हैन। हामीहरूलाई चाँडोभन्दा चाँडो रेस्क्यु यहाँबाट गरोस्। हामीहरू मेन्टल्ली प्रेसरमा हुन्छौँ हैन। हामी वाकिङ गर्न सक्दैनौँ, बाहिर जान सक्दैनौँ, दिनभरि कति ल्यापटप चलाइराख्ने, काम गरिराख्ने हैन। अनि बाहिर पनि यो झ्याल पनि हुन्छ नि, यो झ्याल चाहिँ खोल्न गाह्रो हुन्छ क्या हैन। यो सास के के समस्या हुन्छ भनेर अब यहीँ कोठामा बसिराख्यौँ हामी 15 दिनदेखि। यस्तै हो हैन। हेरिराख्नुहोस्, हामीहरूलाई एउटा सरकारसँग आग्रह छ, चाँडोभन्दा चाँडो हामीले यहाँबाट लग्नुहोस् है।
वुहानमा रहेका विद्यार्थीहरूले दूतावासले बनाएको विच्याट ग्रुपमा अहिले पशुपतिनाथले रक्षा गरून् भनेर लेख्न थालेका छन्। त्यसो हुनुको कारण हाम्रो सरकारले अहिलेसम्म कुनै प्रक्रिया नलिनु हो। हिजो मात्रै सरकारले अत्यावश्यक भएको खण्डमा उद्धार गर्ने भनेर बताएको छ, तर त्यो अत्यावश्यक भने के हो भनेर हामीलाई भनिदिएको छैन। र हामीले बुझेको चाहिँ अत्यावश्यक भनेको पक्कै पनि मानवीय क्षति हो भनेर बुझेका छौँ। त्यसैले सरकारले यो विषयमा हामीलाई स्पष्ट गर्नु धेरै आवश्यक देखिन्छ। हामी नेपाल किन आउन चाहन्छौँ त भन्ने विषयमा तीन चारवटा कुराहरू हुन सक्छ। पहिलो कारण हो, हामी नेपाल आउन किन चाहन्छौँ भने हाम्रा साथीहरू पनि आफ्नो देश फर्किरहेका छन् र ती साथीहरू एकदमै विकसित देशहरूका साथीहरू होइनन्। बङ्गलादेश, श्रीलङ्का र भारतका साथीहरू जो हामीसँग पढिरहेका थिए उनीहरू अहिले आफ्नो देश फर्किरहेका छन्। त्यसैले हामी पनि आफ्नो देश फर्किनुपर्छ भनेर बुझ्छौँ। अर्को कारण हो यहाँ भएको अफिसियल्सहरू, हाम्रो प्रोफेसर अनि यहाँका स्थानीय तहका व्यक्तिहरू, विदेश मन्त्रालयको डेस्कको अफिसरहरू, उहाँहरूले भरपूर प्रयास गरिरहनु भएको छ। उहाँहरूले एकदमै प्रयास गरिरहनु भएको छ कि हामीहरूलाई आड भरोसा दिने, हामीहरूलाई सपोर्ट गर्ने, हामीलाई आवश्यक परेका चिजहरू उपलब्ध गराउने। तर त्यो आड भरोसाले पनि हामीलाई बलियो बनाउन दिइरहेको छैन मानसिक रूपमा, किनभने भाइरस एकदमै एग्रेसिभ भएर देखिरहेको छ। 3 दिनमा मात्र 3 गुणाको दरले बढेको छ, मर्नेहरूको सङ्ख्या बढिरहेको छ र निको भएर निस्किरहेकाहरूको सङ्ख्या हामीले धेरै पाइरहेका छैनौँ। र वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि अहिले त फेरि यो इन्टरनेसनल क्राइसिस हो भनेर पनि डिक्लेयर गरिसकेका छ। यी सबै समाचारहरू आइरहँदा हामी एकदम अत्तासिन्छौँ। र तेस्रो कारण हो, हामी घरभित्र छौँ। अहिलेसम्म हामी 20 गतेदेखि अहिलेसम्म हामी बस्छौँ, घरभित्र भएको खानेकुराहरू खाइरहेको हुन्छौँ। तर हामी यदि तल गयौँ अथवा हामी स्टोरमा गयौँ भने कस्तो हुन्छ भने त्यही दिनबाट हाम्रो 0 डे सुरु हुन्छ। यो भाइरस लाग्न सक्ने सम्भावना भएको भनेको 14 दिन मानिएको छ र जुन दिन हामी बाहिर जान्छौँ त्यही दिनलाई फेरि अर्को 14 दिनको लागि काउन्ट गर्न सुरु हुन्छ। हामी बाहिर निस्केर लिफ्टको बटन थिच्यौँ भने पनि त्यो बटनबाट पनि सर्न सक्ने छ है भनेर आएको छ कुराहरू। त्यसले हामीलाई झन् धेरै डराउन दिइरहेको छ। र यी सबै डरवानाहरूको बिचमा हामी नेपालबाट जब मान्छेहरूले भनेका कुराहरू सुन्छौँ त्यसले चाहिँ हामीलाई साह्रै दुःखी बनाउँछ। चीनमै बस्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने भावना धेरैले व्यक्त गर्नुहुन्छ, तर यस्तो अवस्थामा चाहिँ मान्छेहरूले आफ्नो वरिपरि कति धेरै एडभान्स इक्विपमेन्ट छ भन्दा पनि आफ्नो वरिपरि कति धेरै आफ्ना आफन्तहरू छन् भन्नेतिर ध्यान दिँदो रहेछ। त्यसैले अहिलेको हाम्रो चाहना भनेकै हाम्रो परिवारको वरिपरि बस्ने हो र हामीमध्ये धेरैजसो अहिले 12 दिनको आफ्नो सेल्फ क्वारेन्टाइनमा बसिसकेका साथीहरू छौँ। यहाँ हामी बाहिर गएका छैनौँ, भिडभाडमा गएका छैनौँ र हामीलाई लाग्ने सम्भावना चाहिँ एकदमै कम छ भन्ने विश्वास हामीहरूमा छ। जबकि तर त्यो सम्भावना छँदै छैन भन्ने हामी कसैको पनि कुरा होइन। त्यसैले नेपाल जानुभन्दा अगाडि हामी आफूलाई जचाएर र हामीमा केही छैन भन्ने कन्फर्म गरेर जान चाहन्छौँ, पहिलो कुरा।
र अर्को चाहिँ नेपालमा गइसकेपछि हामीलाई अब्जर्भेसनको लागि राख्नुपर्छ, सेल्फ क्वारेन्टाइनको लागि राख्नुपर्छ भनेर हामीले माग गरेका छौँ। त्यो 14 दिनको पिरियडमा हामी पुरै अनुशासित भएर बस्न चाहन्छौँ भन्ने हो। त्यसैले अब हामीले खोजिरहेको कुरा र आश गरेको कुरा नेपालमा यति बलियो सरकार छ र यो सरकारले 100-150 को हाराहारीमा रहेका आफ्ना यहाँका दुखी विद्यार्थीहरूलाई नेपाल लिएर गएर त्यति पर्यवेक्षण अब्जर्भ यो क्वारेन्टाइनमा राख्ने विषयमा चाहिँ निर्णय लिन सक्छ भन्ने आश हाम्रो अझै मरेको छैन।
म चाइनाको वुहान सहरमा अध्ययनरत एउटा नेपाली हो। म तपाईहरूलाई आफ्नो बारेमा केही भन्न चाहन्छु। यो मेरो कोठा हो। आजकल खाना पनि हामी यहीँ पकाउँछौँ। किचनमा जान मनाही छ। अब यत्रो सामानहरू हेर्नुहुन्छ, जथाभावी यता यता राखेको छ। यो सब हाम्रो अरू अरू आफ्नो देश जाने साथीहरूले दिएका छन्। उनीहरू आफ्नो देश गइसकेका छन् र हामीलाई यत्रो सामान छोडेर गएका छन्। म यहाँ आफ्नो फ्लोरमा एक्लै हो, एकजना मात्रै बसिरहेको छु। यो त 20वटा कोठा भएको फ्लोरमा डर पनि लाग्छ कहिलेकाहीँ। यताबाट झ्याल हेर्नुहोस्, अलमोस्ट यत्रो ठुलो बाटोमा अलमोस्ट नो ट्राफिक छ। यहाँ हेर्नुहोस्, एउटा दुईवटा मात्रै कार हेरिन्छ। छिनछिनमै बाटो भएर एम्बुलेन्सहरू गुडिरहेको हुन्छ। त्यो एम्बुलेन्सको आवाज सुनेर कस्तो डर लाग्ने। छिनछिनमै धेरै एम्बुलेन्सहरू गुड्छन् यो बाटो भएर। अब हामी अहिलेसम्म सङ्क्रमित भएको छैनौँ। यत्रो 2 हप्तासम्म आफूलाई कोठामा थुनेर राखेका छौँ। अब नेपाल फर्केपछि पनि हामी 14 दिनसम्म अब्जर्भेसन पिरियडमा बस्नेछौँ। होस्, धन्यवाद।